कुन कुन हो रे?
यो जम्मै हो, यो देखा जम्मै हो।
यो डाँडाभन्दा उता तल बागमती खोला छ है।
कहाँनिर?
यो डाँडाको उता फेदीमा,
यो डाँडाको उता फेदीमा?
उता उता
यो अर्को डाँडाको फेदीमा उता बागमती छ है।
हजुर हजुर।
त्यहाँ
त्यो बागमती यसो सबै ललितपुर, यहाँबाट एक दिन लाग्छ ललितपुर जानलाई।
ए ललितपुर, यो देखेको चाहिँ सब ललितपुर हो?
देखे पनि छैन अझ
त्योभन्दा उता पनि छ।
अझ उता पनि ललितपुरै छ?
उता यो डाँडाभन्दा उता पनि छ।
यो अर्को डाँडाभन्दा उता पनि छ भने।
ए ए अहिले उ त्यो सेतो टल्किरहेको नि त्यहाँ हिउँ परेको हो क्या यति?
होइन, तुषार अझ ऊ बादल
ए होइन होइन, यो बादल बादल बादल
बादल। ए पहाड सब ललितपुरै हो?
हो। ऊ यो मात्रै होइन,
यो अर्को डाँडा उता तल बागमती खोला आएको छ,
उ त्यहाँ यता
ऊ त्यो मात्रै होइन नानी, ऊ त्यो
थुम्देखि उता होइन।
ए यो थुम्कोदेखि उताको चाहिँ होइन?
के अरे होइन होइन, ऊ त्यो हुसो लागेको छ नि, त्योभन्दा पारिपट्टिको थुम्का चाहिँ होइन।
हजुर। ए हुस्सो लागेको भन्दा पारिपट्टि चाहिँ होइन?
त्यो चाहिँ होइन, त्यो हुसो लागेको थुम्कादेखि यता जम्मै हो।
यो सब ललितपुरै हो त्यसो भए।
ललितपुर
ए ए ए यो माथिसम्म पनि कति ललितपुरै छ होला होइन यो माथि?
जम्मै उहाँ यो सबै
सब पाटन सबै ललितपुर त हो नि, पाटन सब बजार
हजुर। पाटन पनि ललितपुरै हो।
नाङ्गाको बस
ललितपुर हो नि।
हो।
यो सबै ललितपुर हो।
यहाँबाट एक दिन लाग्छ यो डाँडाभन्दा उतापट्टि जानलाई।
मेरो विचारमा बागमती खोलाबाट यता
घेरो मारेको छ ठ्याक्कै।
हजुर
ललितपुरले हो, ललितपुर र पुरै बागमती खोलाले, किनभने बालकुमारी छ नि,
ओ ल बागमती खोला
हजुर
बालकुमारीको त्यो भन्दा यतापट्टि कोटेश्वरपट्टि पनि यता पनि ललितपुर छ होइन?
हजुर
ललितपुर छ,
अनि कुपण्डलको पनि त्यो बागमतीको पुलबाट यतापट्टि ललितपुर छ होइन?
बस
ललितपुर हो।
हो त्यस्तो हो, मलाई अहिलेसम्म थाहा थिएन।
ए
ए
यो उता बागमा छ, ऊ यहाँ
बागमै छ
अँ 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 हजुर।
आइपुगेको छ नानी, ऊ यो सिधा उतापट्टि आइपुगेको छ।
अझ उयो चाहिँ नागेको छ है।
अनि ऊ त्यो पर डाँडामा चाहिँ बस्ती छ कि छैन त?
यो के देखेकोमा
होइन, ऊ यो यो यो
छ
यसमा
हजुर
उयो छ देख्दै छ, उ त्यहाँ ऊ देख्ने, उ त्यो डाँडा डाँडामा छ
यसमा चाहिँ छैन अहिले। होइन होइन, यता चाहिँ अलिअलि छ होइन, त्यो
हजुर।
त्यो माथि छैन, माथि छैन,
थुममा चाहिँ छैन,
पहिला पहिला त्यहाँ बस्ती हुन्थ्यो?
थिएन थिएन,
त्यो छैन छैन, पहिलेदेखि छैन।
पहिलादेखि छैन? ए तर बिस्तार बिस्तार बस्तीहरू चाहिँ घट्दैछ है मान्छे सहरमा।
होइन होइन, पहिला नै बस्ती भएको जति मात्रै छ त्यो।
होइन,
के अरे ऊ भोलि बिहान घाममा देख्छ
सबै देखिन्छ।
हजुर
त्यो हुसो लागेन पानी परेन भने देखिन्छ, नत्र भने सबै यो डाँडाको उता फेदीमा बागमती भन्यो नि,
अहिले
हजुर।
उताबाट आएको बागमती ठ्याक्कै ललितपुर ठ्याक्कै घेरो मारेछ,
ए ए ए
घेरो मारेछ। त यहाँबाट यो डाँडाको उता पल्लोपट्टि जाँदाखेरि बागमतीमा जाँदाखेरि एक दिनसम्म लाग्छ।
हजुर हजुर। ए
अनि त्यहाँबाट अनि उता मकवानपुर जिल्ला,
ए मकवानपुर उता
नारायणी अञ्चल,
बागमतीदेखि उता,
नारायणी अञ्चल।
नारायण अञ्चल मकवानपुर जिल्ला।
बागमतीदेखि उता।
हजुरहरूलाई चाहिँ यो जस्तो कि सबै यो उसको बारेमा कसरी थाहा भएको? मतलब यो नारायणी अञ्चल, यो चाहिँ बागमती
ए हामीहरू सबै घुमिरहेको जम्मै थाहा छ नि त।
हिँड्नु, यो पैदल यात्रा गर्नुभएको छ?
हजुर, पहिला पहिला
पैदलै हामी उता हिटोडासम्ममा त एक दिन एक बिहान नलाग्दैमा हामी हिटोडासम्म हिँडेर पनि गएको छौँ। हिटोडासम्म
अहिले पो बसहरू गाडी,
गाडी हिटोडासम्म जाँदाखेरि हामी 5 रुपियाँमा ओर्दुर गर्ने। म
पहिला त हिँडेर त हो नि,
ओहो।
काठमाडौँबाट हिटोडामा पुग्दाखेरि टडकमा 5 रुपियाँ लिन्थ्यो, आउँदाखेरि लोड भएको 7 रुपियाँ लिन्थ्यो।
उता बाहिर र मुगलिनबाट अन्त थिएन बाटो, बाहिर र मुगलिनबाट हिँड्दाखेरि त्यति।
ए ए ए
मुगलिन त पछि हो, मुगलिन त पछि, त्यो अब 35 साल पछि खनेको मुगलिन त
अनि अहिले हजुर कति वर्ष हुनुभयो त?
कति वर्षको उमेर होला त?
म त गेस गर्नै सक्दिनँ।
अहिले 66मा छु।
66मा? अनि हजुर चाहिँ
त्यो 10 वर्षको कान्छो छ,
कति?
10 20 सालको
10 वर्षको,
20 सालको?
हजुर
हजुर चाहिँ?
म 10 साल,
ए
10 वर्षको जेठकान्छो।
10 साल लाख लाख लाख
अनि रवि अङ्कल?
ओ 22 साल,
ऊ 12 वर्षको कान्छो दाइभन्दा।
22 साल भएको थियो।
ए ए ए जस हजुरहरूलाई जस याद छ हामी यतिखेर जन्मेको, यो सालमा जन्मेको, यो अञ्चल यो यो भनेर सब थाहा छ।
ए सबै थाहा छ, सबै थाहा छ। अब यो ल भनौँ, यो बागमतीको लास्ट उता गएको ठाउँमा
म त्यो भयो
हजुर।
नारायण अञ्चल मकवानपुर जिल्ला र यो जनकपुर अञ्चल, यो बागमती अञ्चलको ठ्याक्क एरिया यसो परेको दोष त्यही छ। यो बागमती अञ्चल भयो, उता जनकपुर अञ्चल भयो, यता मकवानपुर नारायण अञ्चल भयो।
ए ए ए भनेपछि यहाँ अब हुस्सु नलागेको बेला, बिहानको बेला चाहिँ यहाँबाट, रातिको बेला चाहिँ यहाँबाट सिमरा, बारा के के कुन
उता बत्ती बलेको देख्छ,
वीरगन्जहरू देख्छ,
वीरगन्जहरू सबै देखिन्छ?
बत्ती बले देख्छ, तर अहिले उसो लगाएर
देख्दैन। जाडो महिनाको बेलामा ऊ माथि त्यो सटो नानीहरू बसमा झऱ्यो नि, बिहान जाडो महिनाको बेला उयो हुसो लागेर बादल लागेन भने झुल्के घाममा सिमरामा प्लेन टल्केको यहाँबाट देख्छ, नभए देख्दैन।
अँ हजुर अँ ए
ऊ माथि नत्र भने त
ऊ माथि त्यो नानीहरू बसबाट झरेको ठाउँबाट बसमा आयो नि त हो।
ए बसमा आएको हामी।
त्यो बसमा झरेको ठाउँबाट सिमराको बिहानको झुलेको घाममा जाडो महिनामा चाहिँ उगारो छ भने र झुल्के घाममा त
हजुर। सिमरा, बारा, वीरगन्ज सबै देखिन्छ।
देखिन्छ देखिन्छ।
वीरगन्ज रक्सौल
रक्सौल।
वीरगञ्ज रक्सौल जम्मै देख्छ।
त्यता त बत्ती बलेको देख्छ नि, उयो बाहिर बत्ती बलेको सबै देख्छ।
ए ए ए भरे
वीरगञ्ज रक्सौल
सिमराको चाहिँ
राति गएर खिच्नु पर्ला जस्तो त्यहाँ गएर।
त्यहाँ अहिले त हुस्सु बसेको हुन्छ, अब हुस्सु बस्ने टाइम भइसक्यो,
अखेरमा के अरे उफ्रियो भने त हुन्छ।
हुन्छ न हुँदैन, देख्दैन।
ए जाडो महिनामा आउनु पर्ला जस्तो।
धेरै डाँडा छ।
हजुर
जाडो महिनामा
कुन महिनामा आयो भने चाहिँ एकदम क्लियर हुन्छ?
क्लियर हुने चाहिँ माघ फागुन
क्लियर त अब होइन, हिजो आज नि क्लियर हुन्छ। हिजो आज पानी परिराखेको भएर मात्रै ऊ भएको नत्र भने
मतलब हिजो क्लियर हुन्छ।
ए अनि हजुरको नाम?
मेरो त प्रेमबहादुर थापा मगर हो नि त।
अनि हजुरको?
के छ यहाँ फोटो खिचेर उहाँमा लाग्नु परेको रहेछ कि सबै उठेर
अनि रवि अङ्कलको चाहिँ रवि थापा मगर। जस रमाइलो लाग्यो मलाई यो ठाउँहरू, एकदमै मन पर्यो।
उच्च छ नि त।
त्यस्तैको त खिच्न पर्छ नि होइन एकदम।
फलाना ठाउँको यस्तो यस्तो अङ्कलहरू रहेछ भन्ने कुरो, ठाउँ यस्तो ठाउँ रहेछ, यस्तो ठाउँमा आएर पुगेर आयो भन्ने लागि
अनि यहाँ चाहिँ मण्डलीहरू छन् कि छैनन्? विश्वासीहरू कतिको छन्?
विश्वासीहरू
मण्डल त ऊ छ, हामी घरैमा छ।
भाइ बहिनीहरू सबै हो, म एउटा होइन,
ए ए
अनि मेरो सानो बहिनी होइन।
ऊ त्यो फुलचोकीको ऊ त्यो खम्बा के अरे अहिले टिप्सनमा नानी हेर्नु त
यो त्यो फुलचोकी हो
हो,
हो फुलचोकी लेखेको हो
भनेपछि फुल हाम्रो उतै पर्यो, हाम्रो घर त त्यतै पर्यो, हाम्रो त्यहाँबाट चाहिँ फुलचोकी देखिन्छ के।
घरबाट
अँ त्यसो भए यो खाल्टोमा पर्यो हाम्रो घर हो। यो तल यो छ नि, यो डाँडाभन्दा उतापट्टि खाल्टोमा पर्यो हो।
उतापट्टि भएको छ त्यो फुलचोकीभन्दा उतापट्टि खाल्टामा पऱ्यो होला।
हो
घर भन्दाखेरि नानीहरूको
हामी बस्ने धापाखेल, धापाखेल चाहिँ यो यो यो
यहाँ
यतापट्टि नानी, यतापट्टि
यहाँ पर्छ।
अनि हामी बसेको ठाउँबाट फुलचोकी चाहिँ डाइरेक्ट अगाडि पर्छ के,
हो त यता
यता चाहिँ अगाडि पर्छ क्या नानी, यता चाहिँ अगाडि।
यतापट्टिबाट।
यता पर्छ, उयो चाहिँ यहाँबाट उ थुम हेरेर जाउँछ।
त्यही त हामीले चाहिँ बस यताबाट आएको हुनाले सट्ट यसरी बस आयो नि त होइन। अनि मैले चाहिँ सोचेँ यता होला काठमाडौँ भनेर सोचेँ।
ए होइन, यो दक्षिण,
ए
हजुर हजुर।
यता दक्षिण, पूर्व उता भयो, यो उत्तर भयो, यो डाक्टर
ए ए भनेपछि त्यो अँ हो रहेछ फुलचोकी टावर। अँ हो त। ओहो अँ त त्यो फुलचोकी हो। भनेपछि हामी त्यतैतिर बस्छौँ।
यतापट्टि माथिपट्टि हो।
जियोस्।
त्यो फुलचोकीको टावर हाम्रो यहाँ बस्थ्यो, यहाँ लेखमा बस्थ्यो भने 6 मिटर होचो भएकोले गर्दाखेरि त्यहाँ राखेको
हजुर। ए
6 मिटर। यो त्यो फुलचोकी यो 6 मिटर होचो छ हाम्रो यो लेख
ए त्योभन्दा चाहिँ फुलचोकी भन्दा चाहिँ 6 मिटर होचो यो।
होचो। त्यसपछि त्यो त्यहाँ राखेको अमेरिकनहरूले सबै फोटो खिचेर सब त्यो गरेर पहिलाको अमेरिकनहरूले त्यो गरेर अनि त्यहाँ राखेको।
हजुर। ए ए ए
त्योभन्दा 6 मिटर मात्रै होचो छ हाम्रो यो लेख। ल
ए ए ए जस राम्रो छ। अनि यहाँतिर लाली गुराँसहरू हुन्छ कि हुँदैन?
ए मजाले मजाले मजाले। अब रुख चाहिँ यता कता पनि थियो, यहाँ खै बुट्टाले छ यो
हजुर हजुर
सबै। अहिले त लाली गर्दा ठुल्ठुलो रुख त पहिला पहिलाको तामाङहरू भोटेहरूले गोठ काटेर सक्यो कि।
हजुर।
अनि त्यसपछि नै अनि फेरि हामीहरूले पहिला पहिला ओ
माघ फागुनमा आउनुपर्छ नानी लाली गुराँसको खिच्नलाई त।
अनि त्यो हामीले काठको लागि पनि युज गर्छ कि त्यो लाली गुराँसको काठ
हजुर हजुर हजुर। अनि यहाँतिर जस्तो जस्ता जस्ता त पछि आयो होइन। अनि हजुरहरूको पालामा चाहिँ के ढुङ्गाको घर हुन्थ्यो कि
छानाको, ओ खरको छाना, खरको छाना, ढुङ्गा होइन
खरको हुन्थ्यो? जस्तो कि यस्तो चारकुने ढुङ्गा यस्तो होइन?
होइन होइन होइन, हाम्रो खरकै हो। खर भन्दा उयो पाठो चढेको छ नि, ऊ त्यो पाठो अगाडिको हो, ऊ त्यस्तै हो त्यो
हजुर हजुर अँ ओ अनि यहाँतिर डोरीहरू चाहिँ के को बन्छ? बाबियो पाउँछ पाउँदैन बाबियो?
बाब्यो त्यस्तै हुन्छ, पाउँछ, बाँड्दैन।
के अरे अहिले डोरी बाँड्दैन
अनि त्यो
हजुर
दोब्रोको।
ढुटो ल्याउने उयो यस्तो जुटको बोरा हुन्छ नि,
हजुर। अहिले त त्यो चलन आयो पछि पछि होइन।
त्यो चलन आयो।
तर पहिला पहिला त जे कुरा पनि घाँस अथवा केही बोट बिरुवाहरूबाट हुन्थ्यो नि होइन। अनि यहाँतिर केतुकी भन्ने केतुकी पाउँछ
ए मजाले त्यसलाई मजाले अलि अलि तल छ, मजाले छ त्यसलाई छ।
केतुकी त्यसबाट पनि त्यसको पाटाबाट पनि डोरी निकालिन्थ्यो है।
हो पहिलो त्यो हो, त्यो हो।
हजुर
अनि फेरि ओदालको भन्थ्यो, ओदालको है रुखहरूको त्यसो झिकिन्थ्यो।
हजुर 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 हजुर।
भोर्लाको जस्तो पात आउँछ ओदार होइन।
ऐसेलुहरू, ऐसेलु।
अहिले छ नि ऐसेलुको बुट्टाहरू उयो चाहिँ त्यो काटेर सबै फ्याँकिरहेको छ।
अनि यहाँको विशेष हुन्छ नि, विशेष फलफुल भन्ने एउटा केही हुन्छ यहाँको चाहिँ, यो चाहिँ स्पेसल छ है भन्ने, अब यो ठाउँको भलचोकीको चाहिँ स्पेसल।
हाम्रो फलफुलमा हाँडेका फल राम्रो होइन, अनि त्यहाँबाट यो हाँडेका फल छ, अनि फल त्यो चुत्रो छ, जन्द्रमान्द्रो भन्ने छ, अनि असिलो, असिलो भन्ने तपाईँले थाहा भइहाल्यो होइन।
हजुर हजुर। हजुर।
असिलो, जन्द्रमान्द्रो, चुत्रो, अनि अरूमा चाहिँ अमिलो चुत्रो बोटो उयो चुत्रो बोटो यो काँडे काँडे हुन्छ नि।
चुत्रो भनेको चाहिँ अमिलो हो? अँ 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 हजुर, अमिलो।
अनि जन्द्रमान्द्रोको चाहिँ अलिक ठुल्ठुलो पातो हुन्छ, त्यो पनि अमिलो हुन्छ, पहिला चाहिँ पाकेको चाहिँ मिठो हुन्छ।
अनि यहाँतिर त्यो कटहरहरू पाउँदैन? कटहर?
कटहर चाहिँ पाउँदैन हाम्रो यो लेख धेरै त्यो टाइप यो हिउँ टुसारो बढी पर्ने भएकोले त्यो चाहिँ हुँदैन।
हो, हिउँ भन्दा याद आयो, यसपालि हिउँ पऱ्यो कि परेन? यहाँ पऱ्यो होला नि।
आमै तल रुख सुद्धा मरेको
हो र? अँ, त्यो त हिउँ त पऱ्यो होला नि।
मजाले परेको।
ए
अब ओ त्यो छेडा छ नि, त्यो यो ठुलो दमार जस्तो यो छेडा छ है, यो छ, त्योभन्दा पारीको त्यो छेडा परेको डाँडा छ नि, त्यसले सानो हिमाल भन्छ, नारायणथान भन्छ।
हजुर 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 हजुर
यो केराको यो सुप्लो त्यो भएको भन्दा है उता उतापट्टिको त्यो नारायणथान भन्छ, त्यहाँ हेऱ्यो हिउँ पऱ्यो कि हाम्रो यहाँ ठ्याक्कै पर्छ हिउँ
हजुर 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 हजुर। ओहो, भनेपछि हिउँ त धेरै पऱ्यो होला यसपालि।
पऱ्यो नि।
ए
अझ परारको जति 6 दिन हप्ता आँप चाहिँ हुँदैन, आँप भुइँ कटहर चाहिँ हुँदैन, धेरै ठन्डा छ।
अनि त्यसो भए यहाँ आँपहरू हुँदैन? ओ, स्याउहरू रोप्यो भने त फल्थ्यो होला नि होइन?
स्याउहरू पनि फल्न त फल्छ, खोइ त्यति साह्रो यो फल्दैन, रोप्नु त रोपेको छ। त्यो
अँ, किवी अनि हामीले मासतिर हेरेर चाहिँ किवी भन्ने फल पनि फलेको हामीले हेरिरहेको थियौँ।
तिमी भने अहिले यसपालि रोपेको छ।
हजुर हजुर
तिमी भने यसपालि यहाँ झर कतिबाट आयो नानीहरू, यो बारी बारी झरे हो,
हजुर। बारी बारी, हजुर हजुर, बारी बारी।
बारी बारी झर्दाखेरि त्यो किमी रोपेको देख्यो नि, यसपालि बस्दैन भएन।
हजुर हजुर। ए, एउटा एउटा मात्र बोटमा फल लागेको थियो, अरू सब चाहिँ एकदम बाँझो, त्यो के भन्छ त्यो त्यत्तिकै थियो, अरूमा फल लागेको थिएन।
त्यो बोट सानो छ, त्यसलाई थाहा राख्नु अर्को हुने रहेछ होइन, त्यो के डन्डी राखेर त्यहाँ राख्नु अर्को हुने रहेछ।
हजुर हजुर।
त्यो बोट भाँचिन्छ भनेर टिपेर फ्याँकेको,
ए अँ, हजुरहरूको बस्ने पहिलेदेखिको बस्ती यहीँ हो?
यी नै हो। नानीहरूलाई भनौँ भने अब हामीलाई भोटु डाँडा भन्छ है, यो भोटु डाँडा भन्छ यो, भोटु डाँडा।
के डाँडा? भोटु? भट्टेडाँडा भने चाहिँ माथि प्लेन खसेको ठाउँ है, मैले त्यहाँ त्यो टावर हेर्दै अँ त्यहाँ मैले हेरिरहेको थिएँ।
उता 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 छ भोटी डाँडा त तल छ, तर माथि चाहिँ खस्या, लेखमा खस्याको प्लेन चाहिँ।
अँ, मैले हेरेँ। ए ए ए हजुरहरूको यहाँ कतिको आवाज आयो त्यति बेला त्यहाँ प्लेन खस्दाखेरि?
म त काठमाडौँभित्र थियो, म काठमाडौँ थियो, त्यो काठमाडौँ थियो।
काठमाडौँमा हुनुहुन्थ्यो? ठ्याक्कै यसलाई चाहिँ के भन्दै हुनुहुन्थ्यो यो जमुना आन्टीले नाम यो ठाउँको? कोलचौर के के?
यहाँ चाहिँ कोलचौर भन्छ, हाम्रो यो दोलचौकी भन्छ, यो भोटु डाँडा हो, भोटु डाँडा।
कोलचौर भोटु डाँडा।
तर भोटु डाँडा पनि हाम्रो जिजु बाजेको नाममा बसेको यो गाउँ।
ए
कुरा त्यसो छ। कुनै ठाउँमा
जे होस् राम्रो रहेछ। यस्तो यस्तो घरहरू चाहिँ भत्काउनु हुँदैन जस्तो मलाई लाग्छ कि, किनभने अब आउने मान्छेहरूले चाहिँ के सोध्छ भने सबै बिल्डिङ घर देख्दाखेरि यस्तो घर त यो इतिहासमा मात्र छ भनेर सोध्छ नि त। त्यही भएर चाहिँ यस्तो यस्तो चाहिँ मलाई एकदम मनपर्छ। अनि त्यहाँ जाँतो पनि रहेछ कि, म जाँतो चाहिँ खिचिहाल्छु एकदम।
सिसी सिसी पनि छ।
मलाई जाँतो चाहिँ एकदम मनपर्छ कि। ढिकी छ
पहिला त थियो नानी, अहिले छैन, छैन।
अहिले छैन? खोइ सबै कुरा अहिले आधुनिक आएर यस्तो मान्छे रोगी भएको, पहिला पहिला ढिकी जाँतो युज गर्नाले कति फाइदा हुन्थ्यो हो कि भन्नु त?
पहिला पहिला थियो नि, हो नि हो नि।
अँ
अनि फेरि हामी के गर्थ्यौँ भने, हामीले खोलाको एरिया पानीबाट घट्टो, पानीमा चलेको घट्टो म
अँ, खोलाको पानीबाट घटो, अँ त्यसबाट पिठी त्यो पिठो त्यसमा पिनेको पिठो त कति मिठो हुन्छ ढिँडो खान, हो किन भन्नु त?
हुन्थ्यो। मैले बढी बढी त्यो 6 वर्ष भएर मैले त्यो पानीमा को पानीले चल्ने घट्टोमा को पिठो नखाएको मैले 6 वर्ष चाहिँ भयो होला, नत्र नबुझेकै पानी।
अहिले पनि छँदैछ घटो,
अहिले बन्द भयो। अहिले पहिला पहिला घट्टो चलाउने मान्छेहरू मर्दै गयो, अबको युवा केटाहरू घर पनि बस्दैन, घर बसे पनि त्यो लालचे गरेन।
तर त्यो कुराहरूलाई चाहिँ जोगाइराख्नु पर्ने कि है।
अहिले मिसिने पर्ने हो। छन् त 2-3 ठाउँमा छ, छन्लाई चाहिँ त्यो चलाएको चाहिँ छैन।
हजुर, हजुरलाई आउँछ चलाउन?
अब त्यो त अब हामीलाई त के आउँछ र, उनी घटेर भने बेग्लै हुन्छ नि। एक ठाउँ मात्रै चलाएकै छ उहाँ बेसीमा,
कस्तो मलाई मनपर्छ के, पुरानो पुरानो चिजहरू एकदम राम्रो लाग्छ।
अनि उहाँ तल बेसीमा अब यहाँ स्कुल छ बेसीमा होइन, त्यहाँ चाहिँ छ एउटा घटो।
हजुर।
अस्तिको पानीले पनि अहिले त्यो भलले पुरेर चिप्लो छैन नि।
हजुर हस्।
ऊ यो स्कुलभन्दा अगाडि छ, स्कुलभन्दा अगाडि यहाँमा अलिअलि देख्दैन अहिले, उयो त्यो वनको भित्र छ त्यहाँ घटो एउटा त्यहाँ चाहिँ छँदैछ अहिलेसम्म।
हजुर। हजुर। हजुर।
अन्त चाहिँ बन्द भइसक्यो।
जस एकदम रमाइलो ठाउँ है।
उच्च छ, सबै ठाउँ देख्छ है, यो रमाइलो छ।
हजुर।
अब यो भनौँ यो त्यो भएर मात्र हो, नत्र भने यो वीरगन्जहरू भने यो यताबाट हेर्ने त्यो उता नै सिधै यतै हुन् ठ्याक्कै।
हजुर हजुर हजुर। जस धन्यवाद हजुरले सबै कुरा बताइदिनु भयो।
नानीहरू अब यस्तो ठाउँ रमाइलो लाग्छ, यस्तो मलाई मनपर्छ भन्ने कुराले यस्तो ठाउँ यस्तो यो ठाउँ यस्तो भन्ने कुरा गरे हो होइन। कुनै ठाउँ नानीहरूको गाउँमा पनि पुग्नु पायो, पुग्नु सक्यो ओऱ्यो भने दैव चाहन्छ यो ठाउँ कुन यो ठाउँको नाम के भन्ने त हुन्छ नि होइन।
अँ, परमेश्वरको इच्छा भयो भने अवश्य पनि आउनुहोस् न, म लगिहाल्छु नि। काठमाडौँ आउनुहोस्, उता आउनुहोस् हाम्रोतिर, अनि म लैजान्छु नुवाकोट पनि। हाम्रो पनि रमाइलो छ, तर यो यतिसम्म हाइट छैन हाम्रो।
ए हाम्रो हाइट छ फुलचोकीभन्दा 6 फिटमा त यो 6 मिटर मात्रै हो त्यो भएर यो टावर उहाँ बसेको।
6 मिटर। हजुर हजुर हजुर। त्यो चाहिँ त्यो अम्रिसा कुचो है, कुचोको बोट है।
यो यो
अँ, अहिले पोलेर खाने मकैहरू बाँकी छँदैछ।
छ छ छ छ
हजुर हजुर। अहिले त काठमाडौँमा त पाउनु छोडिसक्यो किनभने।
अनि हाम्रो यता छ।
हजुर,
त्यो काठमाडौँतिर बेच्नेहरूको मात्रै हो।
त्यही त। ल हजुरलाई धेरै धेरै धन्यवाद है बताइदिनु भएकोमा।